अलराइट, हामी जिमभित्र आइसकेको छौँ। अब Paradise Fitness, Paradise Club International होइन,
Paradise Club International
paradise club इन्टरनेसनलको के भनौँ यसलाई, सिग्नेचर ड्रिङ्क।
signature drink.
अस्तिको पालो आउँदाखेरि रूपदीपले मलाई यो चखाइदिएको थियो, आउने त रूपदीपले चखाइदिएको थियो, अनि मलाई एकदमै यो बवाल लागेको छ कि। जस्ट यो चाहिँ के हो अरे?
यसमा चाहिँ मेन भनेको कागती, लेमन अनि बिरेनुन अनि अर्को के इन्ग्रिडियन्ट छ उसको भनेको यो इलेक्ट्रोलाइटको काम गर्छ, इलेक्ट्रोलाइट काम गरिरहेको छ यसले।
इलेक्ट्रोलाइट्सको काम गर्यो होइन, बेसिकली त्यही हो। ल ठिक छ, अब यो पिउने हो। क्या सावर, क्या मिठो, क्या नुनिलो हुन्छ क्या है। केसी जिप लब लब, केसी जिप लब लब पाइन्छ।
यसको टेस्ट नै डिफ्रेन्ट छ।
सुमनको चार्ज भएन?
के भयो यार यस्तो जिन्दगीमा चार्जै हुन्छ अरे त। अब मोबाइलमा, मेरो मोबाइलमा नम्बर टिपिराख्नु
भयो।
होइन भएन, ठिकै छ। शनिबार त चार्ज नभएकै ठिक छ यार, मोबाइल चलाउनु नपरे मजा आउँछ।
किन?
खासै चलाउनु मन लाग्यो खासै।
ए डिटक्स टाइपको अलि त आउनु। अनि साँच्चै सुमन, हामी अस्तिको विक नै त्यो हिल्टन फिटनेसमा जिम गर्दाखेरि नै हामीले प्लान बनाएको थियो, नेक्स्ट स्याटरडे चाहिँ हामी प्याराडाइजमा, अनि प्याराडाइजदेखि हामी नयाँ बजार बाबुराजा दाइकोमा भ्याली एक्सप्रेसमा जान्छौँ, भ्याली कोल्ड स्टोरमा जान्छौँ भनेर बसेको थिएँ। एन्ड सुमनको बिहान जे होस् छैन, अलिकति झन्डै नमिलेको, बिचमा काम परेको थियो होइन, मिल्यो होइन जे होस्।
Thank God मिल्यो, गर्न पाइयो जे होस्।
किन भन्दाखेरि फुर्सद पाउने भनेकै हप्तामा एक दिन हो स्याटरडे, अनि जे होस् भेट्न पाइयो, खुसी लाग्यो होइन। अब कन्टिन्यू गर्नुपर्छ यसरी नै। अब हामी वार्मअप हान्छौँ अनि सिधै back workout. So yeah just keep watching. के दामी छ है, के दामी छ
यहाँ यस्तै भाइले अब यस्तै 50 रुपिसमा गर्छ।
लेमन पानी अनि बिरेनुन हो।
फ्यानमा होइन साँच्चै त्यसको
खास मेन के हो भन्दाखेरि सना बस्नेहरूलाई क्या पसिना आउँछ, यो खाएपछि सनाले पुरै के अरे मेरो फ्याट गयो भने अनि त्यो पानी खाएर
हो इलेक्ट्रोलाइट्स। त्यो साल्ट रिप्लेनिस भयो नि त, त्यो निम्बु पानी खाएपछि सौना निस्केको। हा हा
अब मेरो 3 दिनसम्म मेरो चेस्ट फिल भएको यार
त्यो मसिन जस्तो यार, मसिनै दामी है, एभ्रिथिङ के, एभ्रिथिङ बबाल के, इभन त्यो केबल के, कस्तो दामी मसिन यार।
है टेस्ट लाग्यो मलाई। के गर्ने
त्यो कम्पनीको जिम खोल्यो भने त्यो कम्पनीको मसिन चाहिँ 100% ल्याउनुपर्छ है।
तुन्तुरीको।
तुन्तुरीको
मेरोमा ऊ आइरहेको थियो
हो र?
हो,
कहाँको रहेछ त्यो?
इन्डिया, इन्डियाको देखाइरहेको, इन्डिया
इन्डियाको हो ए, तर नाइस यार। यो फ्रन्ट लिभर सेट हानिदिउँछ अलिअलि, अनि त्यसपछि गर्नु ल। चकै ल्याएन आज यार, मजा आउँछ रुदीप काँडावालामा।
तिमी गयो हेर्न गयो?
अलराइट, होल टाइम बढिसकेको छ।
आफूले चाहिँ अब क्लाइन्टलाई गर्दा अब कस्तो मजा आयो होला है भन्ने हुन्छ नि, मजा आयो।
ल म यहाँ लिएर आएर चाहिँ फेरि छोडिदिरहेको छु। दुइटामा बस्नुपर्छ क्या छोरा।
खोइ खुट्टा एउटा एउटा खुट्टा समातेर
यसमै एप्स गर्न मजा आउने रहेछ नि होइन?
ओइ
ल है ल, वर्ल्ड रेकर्ड हाल्नु
वर्ल्ड रेकर्ड हो क्या?
कति भिजाउँछ अरे, मजा आउँछ होला।
ए तर मजा आउँदो रहेछ यार। ब्याक, मेरो ब्याक।
लोवर ब्याक एक्सटेन्सन
म अब चाहिँ 70 पुग्छु पुग्छु यार यो जालोमा। Alright guys, second set, let's go. Normally केटाहरू त्यो मैले एउटा भिडियो हालेको थिएँ नि, एक्सर्साइज स्पेसिफिसिटी के, जे कुरा सिक्ने हो नि त्यो बारम्बार गरिरहनु पर्दो रहेछ क्या।
त्यही नै हो
त्यही मिमिक ए लाइफको एक्ज्याक्टली त्यही गर्ने हो।
हाम्रो त्यही प्रिन्सिपलमै छ त, जे चाहियो फुल क्लाइन्टलाई मैले अब अर्को ट्रेनिङ गराएर भने त्यही ट्रेनिङ गराउनु पऱ्यो अनि मात्र हुन्छ भन्ने
एक्ज्याक्टली जस्तै अब तिम्रो स्विमिङ पनि कार्डियो होइन, लङ रनिङ पनि कार्डियो हो, म्याराथन पनि, तर स्विमिङको एन्डुरेन्सले त्यो म्याराथनको एन्डुरेन्सलाई जित हुँदैन कि, म्याच गर्दैन क्या।
म्याच गर्दैन।
त्यो बेस्ट हुनु छ भने त्यो फिल्डमा त्यो स्पेसिफिक भएर गर्नुपर्छ क्या। त्यो चाहिँ बवाल प्रिन्सिपल हो यार, सही हो यार।
धेरै कुद्नु छ भने कुदिरहनु पऱ्यो कि।
एक्ज्याक्टली 100%।
रनिङको लागि रनिङै चाहियो कि अरूले थोरै हेल्प त गर्ला होइन।
तर मलाई तर सुमन, किन मलाई क्यालिस्थेनिक्स चाहिँ होइन एउटा छुट्टै मेरो त्यो कनेक्सन छ कि, छुट्टै माया छ कि, किन भन्दाखेरि लाइफ चेन्ज नै त्यसले गरे हो नि त। सुरु नै त्योबाट भयो नि त, करियरमा जुन चेन्जेसहरू छ।
यार, त्यहीबाट त नि हामीले अब सुरु सुरुमा गऱ्यो भनेपछि पुलअप।
अनि एक्ज्याक्टली। अनि तिम्रो त्यो त्यसमा नै फेरि छुट्टै मजा छ कि, आफ्नै हुन्छ नि, आफ्नो बडी वेटलाई एउटा आर्टिस्टिक वेमा ढाल्नु के छुट्टै मजा छ कि त्यसमा नि। के लाग्छ तिमीलाई?
त्यही त, त्यो बेलामा पुरै नलेज नहुँदाखेरि गऱ्यो है।
हो नि,
स्टार्टिङ गर्दाखेरि नलेज त धेरै कम थियो नि त अहिलेको उसमा त।
हो, अहिले त आफूलाई थाहा छ।
त्यतिखेर गयो, कहिले पुलै पुल हानिदिएको छ होइन, 800 800।
हो, एक्ज्याक्टली।
मसला हानेछ, टचुवा
मसललाई रिकभर
त्यही मसला
गरेछ,
एभ्री डे के
भन्ने भने माइन्डमा गयो, एक महिनासम्म मसला मात्र हानेको छ क्या
गरेछ।
मसल हालेछ।
सिक्न लागि सोचमा।
एक्ज्याक्टली। अहिले त हामीलाई थाहा छ प्रोग्रेसन हुनुपर्ने रहेछ, रिकभरी पनि चाहिने रहेछ, त्यो अन्धाधुन्दा बौला जस्तो डेली गरेर नहुने रहेछ हुन्छ नि धेरै कुरा।
त्यो
तर it's part of the process होइन। त्यो कुराले गर्दा त हामीले अहिले यो थाहा पायो नि त होइन, त्यो नभए हुँदैन थियो। सो त्योलाई चाहिँ इम्प्रेस गर्नु चाहिँ पर्दो रहेछ, हो कि होइन? तिम्रो लाइफमा तिमी होइन कसैले तिमीलाई भनेर होइन तिमी पास्टमा जाऊ र तिम्रो गल्तीहरू सबै मेटाऊ सच्याउ, तिमी गर्छौ?
नलेज
के गर्छौ ल भन त्यो क्वेसन ल तिमीलाई ल।
कस्तो कस्तो दुईवटा अप्सन, एउटा मात्र अप्सन छ कि के?
एउटा मात्रै अप्सन। ए सुन, तिमीलाई कसैले जस्तै यहाँ भगवान् प्रकट हुनुभयो अरे होइन, हामीलाई आफ्नो पास्टमा हामीले जे जे गल्ती गरेका छौँ नि त्यो चाहिँ ल बालक तैँले मेटाउन पाउँछस्, तँसँग त्यति शक्ति छ अरे, तिमी गर्थ्यौ मेटाउँछौ?
गल्तीबाटै सिक्ने हो नि, किन मेटाउनु र होइन?
एक्ज्याक्टली।
त्यही नै हो।
यदि हामीले त्यो मेटायो भने हामी यहाँ हुँदैन क्या फेरि।
त्यस्तो त्यस्तो मेटाउनु पर्ने भने त आफूले ठुलै एउटा रिग्रेट हुनुपर्छ क्या, मेटाउन पर्ने, जानै पर्ने भन्ने चाहिँ होइन।
त्यो पनि तर
नत्र अहिले जुन यो स्टेजमा आयो नि त, त्यही मिस्टेकहरूबाटै त सिक्यो हो कति कुरा इम्प्रुभ।
एक्ज्याक्टली त्यो हामीले वाइप गऱ्यो भने हामी पनि यो स्टेटको वाइप हुन्छौँ क्या, अहिलेको जुन कन्डिसन छ नि त्यो हो नि त। ल केटा हो यो
नेक्स्ट के भयो भन्दाखेरि विश्व, हामी यो यति क्लोज भएको पनि त्यो क्यालिस्थेनिक्सले गर्दा त हो।
अनि कम्युनिटी एक्ज्याक्टली हो।
त्यही त, हाम्रो चिनजान भएको त त्यहीबाट त हो।
म त सुमन त मनिषसँग हिँड्थेँ होइन, म त अलिक टाइपको, अनि पछि हो क्या अरे तिमीले मलाई अप्रोच गरे।
मैले कोहीलाई पनि चिन्थेन कि फर्स्टमा त्यो एनवाइएफसी आउँदाखेरि म उहाँ बानेश्वरबाट कुद्दै आउँथेँ, अनि त्यसपछि मनिषले चाहिँ मलाई माथिसम्म छोडिदिएको थिएँ, त्योबाट मनिषसँग चिनजान भयो।
अँ अँ अँ
20 लकडाउनतिरतिर
मैले
त्योभन्दा अगाडि
2020तिर।
म
अगाडि नै हो, एनवाइएफसी भनेपछि त अगाडि नै हो, लगभग 18-19तिर।
मैले त तिमी पनि र मनिष पनि दुइटै के अरे बुटवलको होला भनेर क्या, दुईजना हिँड्थ्यो नि त।
अनि यस्तो कस्तो भयो भन्दाखेरि अब ऊ आएछ न, सबै चेन्ज भयो सोसियल मिडियाहरू, अनि उसँगै म कस्तो
अँ
होइन, एउटा बवाल एउटा ऊबाट गुज्रिएर आइयो क्या होइन, 6-7 वर्षको यो टाइम। अब त्यो एउटा एज अ होइन, फर्स्ट ब्याचमा हाम्रो नपढेको भए यो डिफ्रेन्ट जान्थ्यो कि।
हो एक्ज्याक्टली।
मेरो चाहिँ तिम्रो के हुन्छ, तिमी त लाग्थ्यो होला, म
तिमी
सबैकै त्यही हो नि।
त्यसमा नभए भए म फिटनेसमा हुने थिइनँ होला क्या।
एक्ज्याक्टली, भइन्थेन भइन्थेन, त्यो हामीलाई त्यति कन्फिडेन्ट नै आउँथेन नि त,
हो एक्ज्याक्टली।
आउनै थिएन नि होइन।
सक्दै सकिन्थेन नि त।
कस्तो जोस थियो, कहाँ पढ्ने कहाँ पढ्ने भन्ने थियो, ट्याक्क पाइहालेँ, एउटा अपर्च्युनिटी पाएँ, गरेँ
त्यही त, हेर न कस्तो, ल हेर त, हाम्रो त ल केही पनि थिएन नि त, ल ब्याचलर पढ्ने बाहेक त्यो बाहेक अरू अप्सन त थिएन नि त
होइन। यो 5 वर्ष त हेर त,
सिधै बाहिर हो म त, 100% बाहिरै गइदिन्थेँ म सिधै।
है।
सोच्यो त्यही उसमै गइन्थ्यो कि यो वाला कन्सेप्टै आएको थिएन क्या। एउटा मोमेन्टहरूले कस्तो चेन्ज गर्छ क्या, सानो एउटा मोमेन्टले।
केटाहरूलाई के लाग्छ यार हरेक कुरा त्यो तिमीलाई बटरफ्लाई इफेक्ट भन्ने फिलोसफी थाहा छ? बटरफ्लाई इफेक्ट कन्सेप्ट थाहा छ?
बटरफ्लाई इफेक्ट भन्ने चाहिँ खासमा अब सुरु सुरुमा हुने एउटा चाम हो।
नाइ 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 नाइ, बटरफ्लाई इफेक्ट भनेको चाहिँ त्यो चाहिँ कुन फिलोसफी भन्दाखेरि एउटा बटरफ्लाईले जब आफ्नो विङ्सलाई फ्ल्याप गर्छ नि, त्यो सानो हावाबाट एउटा टर्नेडो निस्किन सक्छ अरे क्या।
तिमीले कस्तो भन्नु खोजेको?
बेसिक प्रिन्सिपल चाहिँ त्यो हो। त्यो भनेको के हो भन्दाखेरि हाम्रो लाइफको इच एन्ड एभ्री डिसिजन छ नि, सानो सानो कुराले ठुलो इभेन्ट ल्याउँछ अरे क्या पछि के। जस्तै एउटा बटरफ्लाईले फ्ल्याप गऱ्यो नि, 100वटा बटरफ्लाईले फ्ल्याप गर्दा होइन त्यो टर्नेडो बन्छ अरे क्या, हावाहुरी के।
त्यही
त्यसरी नै हाम्रो लाइफको जति पनि अहिले हामी यहाँ छौँ नि, त्यो पास्टको सानो सानो त्यो लाइफ डिसिजनले भयो अरे क्या। So that's the butterfly effect, त्यो फिलोसफी के।
त्यो पनि भयो। अनि मैले के राखेको थिएँ, एउटा वालपेपर राखेको थिएँ विश्व, दुईजना मान्छेले खनिरहेको हुन्छ होइन, एउटाले चाहिँ हाफमा छोडिदिन्छ, एउटाले चाहिँ तल गएर सुन भेटाउँछ, डायमन्ड भेटाउँछ नि।
अँ अँ अँ
लाइक भनेको चाहिँ you have to work on it नि त, हार मान्नुहुन्न क्या।
हो हो एक्ज्याक्टली।
अनि त्यो मलाई बेलामा त्यो ए गिभअप गरिदिउँ टाइप आयो नि, होइन यार, you have to push है।
Perspective यार, तिमी मान्छे हो, म मान्छे हो, रूपदीप मान्छे हो, सबको सोच एउटै छ कि, इमोसन सबलाई फियर छ होइन।
सबै छ
इभन तिम्रो सरी त्यो बिलिनियर्सहरू मिलिनियर्सहरूलाई पनि सेल्फ डाउटहरू हुन्छ अरे के म यो हावातालमा हो होइन, त्यो टाइपको डाउटहरू हुन्छ नि। स्टिल मैले अझै गर्न बाँकी छ, मैले के गरेको छुइनँ, त्यो रेस्टलेसनेस फिलिङहरू हुन्छ अरे क्या। तर the only difference is कसरी त्यसलाई ट्याकल गर्ने क्या। अनि त्यसमा मेन कुरा भनेको चाहिँ पर्सपेक्टिभ सिफ्ट के, मान्छेको सोचै फिलोसफी हो कि सुमन, पर्सपेक्टिभ हो कि।
एक्ज्याक्टली है।
किनकि प्रब्लम सबले भोगिरहेको हुन्छ, त्यसलाई कसरी डिल गर्ने, तिम्रो पर्सपेक्टिभ सिफ्ट गर्नै पर्छ क्या। आधी ग्लास भएर हेर्ने कि आधी खाली हेर्ने क्या, because दुइटा मान्छेले दुई थरी देख्छ, तिमी के हो कुरा भएर त्यो चाहिँ हुनैपर्छ, 100% हुनुपर्छ।
6 र 9।
एक्ज्याक्टली, के हो अरे? 6 र 9, गुड, बेस्ट। एमबिए हो नि त सोल्टी, सोल्टी एमबिए हो, सोल्टी एमबिए हो पुरै। ल केटा, एक दुई सेट हान है, मैले चाहिँ लास्ट हान्छु यहाँनिर म, त्यसो हामी वेट्समा जानुपर्छ। लास्ट पुलअप हान्छु म होइन, लास्ट सेट। यो चाहिँ कहाँ राख्नु यार?
विश्वले डाइट सोधे क्या भनेर डाइट बताउनु
ओइ जान्छ जान्छ माथि, माथि जान्छ,
ओइ बिस्तारो जानु मिल्छ, जानु मिल्छ, गएको छ, गइरहेको जान्छ। अलिक मिलाएर गर।
ठोकिन्छ जस्तो लाग्यो क्या।
मैले हानेको थिएँ।
ओके ल भाइ।
माथि अहिले छैन।
अन गरेर भन्नुपर्छ नि दिदी।
ओइ भाइको पुलअप खिच्नु, भाइको 25।
जति क्यामेरा अन गरे नि हुँदैन।
अब सुमन अब पुलअप हान्थ्यो त, यो भाइले पुलअप हानिदिन्छ हाम्रो भाइ।
दिदीले भन्नुभएको, उहाँ दिदीले भन्नुभएको यो जिममा यस्तो ज्यान कसैको छैन अरे।
तपाईँले
ए
भाइले पुलअप हान्छ, एउटा खिचाएर
हो, ल ल भाइ, ल पुलअप हानिदेऊ ल,
15 प्लस हानिदिन्छ।
हान हान ल।
फास्ट सुई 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 हान ल, स्लो हान्नु पर्दैन।
छैन, यहाँ कसैको छैन।
गर है,
100% हो।
100% हो। अब म यहीँ काम गर्छु, एक वर्ष भइसक्यो, म हेर्छु नि त।
एक वर्षमा पनि कसैको भएन।
छोड्दै खिचिरहेको क्या।
एक वर्षको 8 वर्षसम्म।
फिटनेस मेड।
पेट चाहिँ ठुलो देख्छु। यत्र त पेट मात्रै छ।
पेट मात्रै छ।
उसले पानी मात्र खाएको 7 वर्ष हो अहिले।
पानी मात्रै, पानी मात्रै, निम्बु पानी।
यही पानी, पानी मात्रै। यहाँ यो अलिअलि
यो सिक्रेट यो हो कि दिदी, निम्बु पानी सिक्रेट।
पानीले यस्तो ज्यान बढ्छ भने कि।
यहाँ 7000 के पावर त्यसको लाग्छ होला।
मैले यो भोलिबाट ट्राई गर्ने भयो।
ल ठिक छ
18 खतरा हान्नु, 18 भनेको। पहिला पहिला त्यो 5 पुला भन्दा पनि कस्तो खुसी लाग्थ्यो है।
दिदी। मेरो एज कति हो गेस गर्नु त तपाईँहरू, मेरो एज कति हो गेस गर्नु त?
एक चाहिँ यसो
एकचोटि भन्नु ल, एकचोटि यस्तो हेर्नु ल मजाले।
यसो हेर्दा चाहिँ मलाई 22 हो कि जस्तो लाग्छ।
22, तपाईँ?
म चाहिँ 19-20तिर गेस गर्छु।
19-20,
के अरे
19-20 भनिदिउ, 25।
25? 22 त ठिकै गएछ, झन्डै झन्डै अलिअलि पुग्यो।
ऊ कति होला?
ऊ कति वर्ष?
29 जति।
ठिकै छ।
अलिकति कम भयो, 5 वर्ष त बढी भन्नु
तपाईँ भन्नु ल। ए दुईजनाको टर्न थियो नि त।
के
होइन, यस्तो हुन्छ, कसैको अब एज बढी भए पनि फेसले गर्दा कलिलो जस्तो देखिन्छ, त्यस्तो नि हुन्छ कि।
हो हो हो
तर 5 वर्ष कम देखिन्छ त मलाई। 35।
35 त भनेको छैन मैले, 29 चाहिँ भनेको।
34।
ऊ उसको टर्न अब ऊ कति हो? ल सुमन, सुमन कति हो? ल ल उसको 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 फेस हेर्नु अनि भन्नु ल।
जस्तो लाग्छ, 28 जस्तो लाग्छ।
गेस गरेको चाहिँ
दिदी हजुरले भन्नु न।
ल हजुर भन्नु त ल, उसको एज कति हो?
भन न, भन न।
ल
त्यस्तै नै हो।
त्यस्तै त्यस्तै हो।
आउन खोल्यो अलिकति।
23 24 भने त्यस्तै त्यस्तै हो भन्थे।
हामी एउटै उमेरको हो, 25 24 25 के हो क्या, 24को
त्यही हो, 25 हामी सबैले सेम सेम नै हो।
तिनैजना।
एउटै।
अँ यो एउटै उमेर हो हजुर।
उसको 25 भएको वर्ष 25 तिम्रो 57 कि 56?
म अस्ति भर्खर भदौ 8 गते 25 लाग्यो। देख्दैन है, सबैले दियो भन्छ।
56 छ। मैले हेर्दैन।
कति?
56 नै यो साल चाहिँ।
56 सालको।
साल हामी सबै 56 हो।
तर दुईजना चाहिँ अलिकति एजेड जस्तो देखिन्छ क्या भाइ।
25 25। अझै मलाई जोड देख्छ क्या मेरो दारीहरूले गर्दाखेरि।
अँ, त्यो दारीले गर्दा कान्छै परेछ होला सबैभन्दा।
उसको त दारी नै छैन ऊ अब।
तपाईँहरू कति हुनुभयो?
म
ए हामी गेस गरौँ, गेस गरौँ, हामी गेस गरौँ, हामी गेस गरौँ भन्नु ल। तपाईँ त्यस्तै 35 36 हो कति?
तिनैजनाले भन्नु पर्यो, तिनैजनाले।
ए तिनजनाले ल ल उहाँ 35 36, तपाईँ भन्नु ल 35 37।
34
त्यसो तपाईँ चाहिँ 35 अलिक मुनि हुनुहुन्छ, 30देखि 35को बिचमा। तपाईँ 33 ल होला, तपाईँ 35 37, तपाईँ 33 ल। अँ
34 35 36 35।
दुईजना ल सुमन त।
त्यसै भयो।
दिदी चाहिँ 38 हुनुभयो क्या होइन?
अँ
तपाईँ त्यही 34 35 हो, 35 एराउन्ड
अँ भन्नु त ल, तपाईँ कति?
अझै कम हुनुहुन्छ 30को लाइनमा हुनुहुन्छ कि?
धेरै कम हुनुहुन्छ। मलाई चाहिँ 30 जस्तो लागिरहेको छ हजुर।
अँ
दिदी कति हुनुभयो? 33।
33। ए उल्टो चाहिँ भएछ तपाईँ 30।
त्यही त।
ल ठिक छ, ठिक छ। ल तपाईँहरूलाई ल। अलराइट गाइज, के फुल स्ट्याक हानौँ? नहानौँ, फुल स्ट्याक त सकिँदैन।
एक फेर तिम्रो ल यहाँ तर्सिनु मान्छे जिममा त मन्थलीमा त यो त नेपालकै मोमोमा 25,000 लिन्छ।
भनेपछि जिम मात्रै पाउनु
कति रे महिनाको 25?
भनेपछि लिएपछि हो, सबै प्याकेज लियो भने सस्तो भयो।
अरू प्याकेज छैन यहाँ, प्याकेजै मात्र हो कि होल प्याकेजै हो।
प्याकेज चाहिँ कति पर्छ?
गर्नु है, काम गर्नु। के हो केटाहरू कति राख्यो?
ब्याक आयो ब्याकको ठाउँमा होइन।
ब्याक आर्म्स है, एकदम क्लोज छ है, नजिक लाउँदा नि हुन्छ। थोरै भयो यार।
निरज दाईको आउँछ।
All right, let's go. Suman र म आज धेरै पछि होला होइन, यसरी हामीले हानेको छैन पहिला जरी छैन है। ल हामी अब स्ट्यान्डिङ डम्बेल कर्ल गर्न गइरहेको छौँ। So yeah let's go. Suman अलिकति उता ल भयो, ठिक छ।
ए ल ल ल, आइसक्यो अरे।
Four more, two more.
अघि मेरो त्यो रोइङले लेफ्टमा कस्तो गल्यो यार,
है।
लेफ्टमा धेरै परेछ क्या। ड्याम म्यान, गर्मी रहेछ नि धेरै।
सबै खाना परेर
त्यही अस्ति नै कुरा गरिदिन्थ्यो नि, लाइक अब सब्सक्राइबरलाई कसरी हेल्प गर्ने क्वेसन।
त्यही त। अस्ति के भएको थियो भन्दाखेरि त्यो
नजिक आउन के छ पासाङ? How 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 थैट, तिमी वर्कआउट नहान्ने यार।
मेरो त कहाँ यस्तो हानेर आएको, अनि भोलि लुगा लाउनु पर्ने, बिहा नि काममा जानु पऱ्यो नि त।
के गर्नु? के काम?
लुगा हाने हाने हो क्या, भोलि फेर्नु पर्ने नि त यहाँ जिममा आउनु त।
ए ए
एक दिन चिनिहाल्छ नि के छ र।
चिन मलाई
ल आज के अरे चिकन दबाउने हो नि त।
हो, तिमी हिजोबाट केही खाएको छैनौ रे
हेब्बी। अघि भात थोरै खाएर आएको मैले, त्यही भएर।
मैले त्यो बिहान ओट्स मात्रै हानेको छु पुरै। आज मेरो 100 ग्राम प्रोटिनमै पुग्छ। 100 होइन, 200 ग्राम प्रोटिन खाने आज।
हो यहाँ अस्ति भर्खर पनि गएर खाएर आएको क्या मैले फेरि।
हो?
भ्यालीको अर्को छ क्या, हाम्रो बेलुका आउँछु।
ए तर त्यहाँ त मेन हेड अफिसमा गएन होला बाबुराज दाइ?
चाबेलमा गएको।
त्यही त, आज त हामी त हेड अफिसमा जाने हो नि त दाइकोमै।
फेरि सौहरूसँग गयो भने छुट्टै हुन्छ है फेरि है।
हो हो, सानै बेग्लै नि। अँ सुमन के भन्दैथ्यौ नि?
थियो अब जिममा आउँछ नि त भर्खर भर्खर नयाँ भाइहरू।
अँ
अब कस्तो अस्ति अस्ति कुरा भएको थियो कि, अनि दाइ अब कसरी ज्यान बनाउने हजुरको जस्तो, अनि कति टाइम लाग्छ, के के खाने, यो कुराहरू के अब बिगिनरलाई, मेनली बिगिनरलाई।
बिगिनरलाई?
अनि तिनीहरूले त्यो भाइहरूले चाहिँ अलिक चाँडो खोज्ने कि, सो त्यो बारेमा हामीले कुरा गरौँ भनेर विश्वसँग हाम्रो कुरा भएको थियो।
अँ अँ
तिमीले सुरु गर न त।
म सुरु गरिदिउँ? ओके, सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब एक्सर्साइज भनेको अप्लाइड साइन्स हो होइन, it's not natural science. So त्यही भएर यसमा चाहिँ पर्सेप्सन म्याटर गर्छ कि एकजनाले एउटा भनेर हुन्छ, अर्कोले अर्को भनेर हुन्छ, तर मेन कुरा भनेको चाहिँ हामी बेसिक फन्डामेन्टलमा स्टिक हुनु पऱ्यो कि। सो अब नयाँ भाइहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू टिनेजर्स हुनुहुन्छ भने मोस्ट प्रोभाब्ली नेपालको इकोनोमिक कन्डिसन हेर्दाखेरि सप्लिमेन्ट अफोर्ड गर्न सक्दैन कि, because हामी त्यही फिल्डबाट आयो कि। सप्लिमेन्ट के कुरा गरौँ, इभन त्यो अन्डाहरू अनि मेजर प्रोटिनको सोर्सेसहरू अफोर्ड गर्न सक्दैन कि, किनकि त त्यो लाइफ हामीले बाँचेर हो नि त। सो अब आज हामी ठाउँमा पुग्यो भन्दैमा तपाईँहरूलाई ए सप्लिमेन्ट खानु, अन्डा खानु भनेर त्यो आदर्शवादी कुरा गर्नु मिल्दैन नि त। सो let's be real होइन, रियालिटी छुट्टै छ। बिगिनर हुनुहुन्छ भने जस्ट घरमै जे छ, जे पाकेको छ सकेसम्म त्यही खानुहोस् होइन। त्यसमा अलिकति अब आफूले स्मार्ट आइडिया लगाएर के गर्न सकिन्छ भन्दाखेरि घरमा तरकारी बनाउँदाखेरि अब आमा बुवाले अलिक सोया चङ्क्सको तरकारीहरू हुन्छ नि, हप्ताको 2 दिन 3 दिन चाहिँ बनाउनु भन्नु, एभ्रिडे खाएर पनि सकिँदैन। सोया चङ्क्स भनेको चाहिँ एकदम सस्तो सोर्स अफ प्रोटिन हो। अनि यो गाइनो साइनो यताउति ब्ला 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 लौडा लसुन केही पनि हुँदैन होइन, त्यो जस्ट रिसर्चहरूले पनि प्रुभ गरेको छ। धेरै अमाउन्टमा खानुपर्छ कि त्यो असर देख्नको लागि। सो it's enough. अनि सकेसम्म दाल धेरै पिउनु है, अभियसली कार्ब्सको सोर्स धेरै हुन्छ, लिन प्रोटिन त होइन, इन्कम्प्लिट सोर्स पनि हो, तर दाल पिउनु धेरै हेल्प गर्छ, स्पेसली यदि तपाईँहरू ज्यान लगाउन चाहनुहुन्छ भने। मैले यो ज्यान लगाउने केसमा भने है, फ्याट लसको छुट्टै केस हुन्छ। यदि तपाईँ हार्ड गेनर हो, जति खाए नि अब ज्यान लाग्दैन जस्तो त्यस्तो केस हुन्छ भने घरमा बनेको खाने, सकेसम्म सोया चङ्क्सहरू अनि दालहरू गेडागुडीहरू मजाले खाने। अनि त्यसपछि भनेको एकदम अलिकति अब बजेट छ, अलिकति पुग्छ, अलिकति बजेटलाई चाहिँ स्ट्रेच गर्न मिल्छ भने चाहिँ एक दुईवटा अन्डा चाहिँ मिक्स गर्नु है डाइटमा, त्यो हो। अनि त्यसपछि अर्को भनेको खाएर मात्रै पनि हुँदैन, यदि तपाईँहरू hard gainer ectomorph body type हो भने तपाईँले वेट्स उठाउनै पर्छ। र वेट्स उठाउने भन्दैमा धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब जिमै सोच्नुहुन्छ होइन, वेट भनेको तपाईँको बडीको रेजिस्टेन्सले पनि गर्न सकिन्छ कि। जस्तै हामी पनि त्यही फिल्डबाट हो, हामी पनि क्यालिस्थेनिक गरेर आएको हो, बडी वेट्स एक्सर्साइजहरू गरेर आएको हो, घरमै हुन्छ नि बोतलमा बालुवाहरू गिट्टी ढुङ्गा भरेर हुन्छ नि डम्बेल कर्ल गर्ने, ग्यासको सिलिन्डर बोकेर स्क्वाट गर्ने होइन। पार्क कति बनेको छ अहिले आउटडोर पार्क्सहरू होइन, त्यहाँ गएर पुलअप गर्ने, पुसअप सिक्ने, कम्युनिटी बिल्डअप गर्ने, कतिजनाले हेल्प गर्नुहुन्छ तपाईँहरूलाई सिनियरहरूले होइन, त्यो पनि गर्न सक्नुहुन्छ। अथवा ठिक छ तपाईँहरू एउटा ठिक्कको रिजनेबल जिम जान सक्नुहुन्छ हुन्छ नि, अब 1000 1500 2000 जाने जिम अफोर्ड गर्न सक्नुहुन्छ भने जानुहोस्, त्यहाँनिर फ्लोर ट्रेनरहरू हुनुहुन्छ, कतिजना सिनियरहरूले पनि तपाईँहरूलाई सिकाउनुहुन्छ। एन्ड अर्को कुरा भनेको चाहिँ कन्सिस्टेन्सी, तपाईँ कन्सिस्टेन्ट हुनु पऱ्यो है। धेरै एक्सर्साइजहरू नगर्ने, एक दुईवटा तिनवटा चारवटा एक्सर्साइज पिकअप गर्ने हरेक मसल ग्रुपलाई, त्यसलाई चाहिँ over the period of time mastery हासिल गर्दै जाने है। त्यसमा चाहिँ प्रोग्रेसिभ ओभरलोड हासिल गर्ने। फर इक्जाम्पल आज तपाईँले 5 किलोसको डम्बेलले चाहिँ तपाईँले बाइसेप कर्ल गर्दा 10 हान्नुभयो अरे, अर्को सेसनमा चाहिँ तपाईँले 12 हान्ने ट्राई गर्नुहोस्, 12 पनि इजिली गयो अरे, त्यसपछि 7.5 किलोसको डम्बेल लिनु। So each and every workout session चाहिँ चिट नगरिकन बेस्ट आफू चाहिँ हिजोको भन्दा आज मैले कसरी बेस्ट एक रेप बेसी दिने भन्ने चाहिँ त्यो सोच्नुभयो भने चाहिँ I think you can build decent amount of muscle just भन्छु म चाहिँ होइन। अनि तपाईँहरूलाई त्यो प्रो बडी बिल्डिङ जस्तो ठुल्ठुलो मसल हुनुपर्छ भन्ने पनि छैन, जस्ट बी रियलिस्टिक होइन, जेनरल फिटनेसको लागि अहिले गर्नुहोस्। अनि वान्स तपाईँहरू अलिक ठुलो हुँदै गएपछि तपाईँको जब हुनेछ, तपाईँको फाइनेन्सियल स्टेबिलिटीहरू राम्रो हुँदै जानेछ, अनि त्यति बेला तपाईँले अब यो प्रोटिन सोटिन होइन यताउतिहरू चाहिँ अफर गरेपछि चिल हुँदै जान्छ क्या। तर जस बिगिनिङमा चाहिँ बी कन्सिस्टेन्ट, आफूसँग जे अभाइलेबल रिसोर्स छ त्योबाट चाहिँ जस अघि भनेको पोइन्टहरू चाहिँ फलो गर्नु भन्छु म। अब सुमनको धारणा के छ यसमा चाहिँ अब भनिदेऊ न।
त्यही नै विश्वले भनेकै कुराहरू भयो, त्यसमा एड गर्नुपर्दा त्यही घरैकै खानेकुरा भयो।
एक्ज्याक्टली,
अनि बेसिक अब जिम जानु भएको छ भने बेसिक एक्सर्साइजहरूलाई ध्यान दिनु, फर्महरूलाई धेरै हेभी
धेरै कम्प्लिकेसन नबनाउ, कम्प्लिकेटेड नबनाउने।
अनि तपाईँहरूलाई आफ्नो ज्यान कस्तो हो, आफूले के गर्दैछु, फर्म मिलेछ कि नै होइन, सबै इन्टरनेटभरि पाउनुहुन्छ होइन, चेक गर्नु मिल्छ त्यो। अनि प्यासन चाहिँ हुनु पऱ्यो, बिस्तारै ग्रो हुन्छ, एकैचोटि 3 महिनामै बनाउँछु भनेर चाहिँ हुँदैन।
एक्ज्याक्टली।
सो लाइक प्यासन हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, त्यही त्यो
मेन भनेको चाहिँ मान्छेलाई हावा जस्तो लाग्छ, तर कन्सिस्टेन्सी is कि भित्र भइरहेको हुन्छ।
के एकदमै
त्यो म चाहिँ के भन्छु भन्दाखेरि त्यो कन्सिस्टेन्सी भनेको चाहिँ त्यो मिनटको सुई जस्तो हो क्या, त्यो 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 हल्लेकै देख्दैन क्या हामी, तर कति बेला सर्या हुन्छ थाहा नै हुँदैन कि।
एक्ज्याक्ट
सो कन्सिस्टेन्सी सेम त्यही हो। अनि जस आफ्नो जे छ त्यसलाई चाहिँ कन्सिस्टेन्ट वेमा अगाडि बढ्नु भयो भने रिजल्ट डेफिनेटली पनि आउँछ। कसैको ढिलो होला, कसैको चाँडो होला, तर डेफिनेटली त्यो दिन चाहिँ आउँछ आउँछ। You just have to be consistent. त्यही हो, त्यही हो सुमन, त्यही हो।
सही होइन त? त्यही नै हो, त्यही नै हो।
ल यार ठिकै छ नि त, आजको वर्कआउट यहीँ फिनिस हुन्छ होइन, त्यस दामी लाग्यो। अब हामी यहाँबाट हल्का पोजिङ सोजिङ हान्छौँ अनि सिधै गएर भ्यालीमा गएर चिकन बजाइन्छ आज 200 ग्राम प्रोटिन होइन। पासाङ के छ पासाङ, मक्कै छ यार। 500 कति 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 किलो बजाउने, कति कति किलो बजाउने?
आज त होल ग्रिल त एक्लैले हान्छ जस्तो छ है आज।
होइन हान्नु त हान्छ, कतिवटा हान्छ त्यो हो नि त, चारवटा।
हेर्नुपर्छ त्यहाँ गएर यार। अब
हिजोबाट खाएको छैन रे।
ल ठिक छ, ठिक छ, ठिक छ, ल ल ल ल ल ठिक छ।
बिहानबाट खाएको छैन
All right guys, so that's the wrap. अब हल्का पोजिङ दिन्छु म, अनि त्यसपछि will wrap up. So let's go.
I'm finding a way, I can't even think well, but I want you by my side all night, all day. I know I'm a fool, I don't even care. I want you to listen to what I say. I love you, but it's so confusing. I'm winning at the same time losing. I love you, but it's so confusing. I'm winning at the same time losing.
ल केटाहरू, अब हामी के बजाउनु जाने? कति किलो?
म त 3 किलो खानु सोचेको कि रे।
पासाङ कति किलो?
म त थाहा नै छैन नि, गप्पी
रुदीप सर कति? सो मौसमले पनि साथ दिइरहेको छ। त्यहाँ हेर, कुल कुल इन्भाइरोमेन्ट छ क्या, क्लब प्याराडाइज इन्टरनेसनल, एकदम ट्रान्सप्यारेन्ट हो त हामी त।
सिजन कस्तो मिठो छ क्या। अनि यो खुवाएको त
सो आज चाहिँ हाम्रो चिट डे हो, बेला बेला खान्छौँ है हामी चाहिँ। अनि पासाङ के छ रुदीप, बजाउनु त।
एकदम ठिक छ।
चितवनमा हामीले खाएको देखेर तर्छ नि त होटेलवालाई, दुई बोरा चामल सकाइदिए एकै रातमा,
ए ए हामी त्यो जाने बेलामा
एकै रातमा। अँ डेन्जर खाइदियो है, उनीहरूलाई अहिलेसम्म याद हुन्छ होला के।
दुई कटा चाहिँ होइन, दुई पाथी चाहिँ मजाले खायो केटाहरूले।
फोटो खिच्यो अनि टलरेन्स बढ्छ भन्छ क्या दाइले।
कुन चाहिँ यो क्यामेरा खिच्छ ल? तिम्रो फोटो खिच्ने कुन चाहिँ क्यामेरा चिन्न छ?
अँ ए
कुनले खिच्छ?
मैले त खै यो के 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 यार थाहा नै छैन। होइन यो तिम्रो यसको उयो के अरे, यो जुन ठुलोवाला छ नि त्यो चाहिँ तिम्रो अहिले आइफोनमा 15देखि चाहिँ त्यो क्यामेराकै मोडल आएको छ क्या, यानि कि हामीले चाहिँ यसमा र प्रोफाइलमा खिच्न मिल्छ क्या। सो घर गएर ल्यापटपमा आफैले कलर हाल्न मिल्छ क्या, क्यामेरामा त्यो फिचर छ क्या अहिलेको 15देखि चाहिँ। यो ठुलोवाला चाहिँ सेन्सर ठुलो छ नि, हेर त सेन्सर ठुलो छ होइन त। यिनीहरू चाहिँ फोटो सोटो समथिङ के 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 हो। ओइ केटाहरू ल चियर्स नै गर नि त।
दाइ लेख्छ दाइले के चेस गर्ने?
ल दाइले के यसो गर्नु।
जिममा त दाइ बढिया
रुदीप कस्तो लाग्यो? दामी छ है, हाजमोला हाजमोला हुन्छ है।
के भइरहेको?
स्पाइसी म्यान चाहिँ हाजमोला हाजमोला आउँछ है, मजा आउँछ कि।
दाइ। त्यसै त नि त्यहाँ मान्छेहरू काम गर्ने भन्दा बित्तिकै खाने दाइ।
ल अब मेन प्रोटिनको सोर्स यहाँ छ
स्प्रिङ्कल्स गरिदेऊ ल छिट्टै।
पासाङ। ल त्यो सस हालिहाल नि त यार।
के हो यार, फिटनेस ट्रेनर भएर के हो केटा हो यार। ल
त्यस्तो नभन न यार।
केटाहरूले एप्स हान्छ, म चाहिँ यहाँनिर अब डल्लै
हल्का सेलाउन हाल्नु पर्ला है।
मिठो हुँदैन त्यसो है। पुगेपछि पुगे हुनुपर्ने क्या।
यो चाहिँ मलाई बिग चाहिँ धेरै यो त
अब हानिदिउँ न। ल अब लास्ट प्रोटिन रिक्वायरमेन्ट पुरा गर्नको लागि ए अर्को अर्को आउँदैछ।
सानो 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 हुँदै गर्छ क्या पोर्सनहरू यत्रो थियो, सकिन्न भने।
केटाहरूले धोबी हाने यार आज। ल हालिदिउँ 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 ल। सस यहाँ हाल त सुमन।
बन्दै हो। अघि हामीले दुइटा भन्यो नि एक्स्ट्रा, अर्को दुइटा भन्यो। एउटा दुइटा दुइटा।
दुइटा। यो त प्योर, यो त
आज चाहिँ मैले बेलुकासम्मको लागि पुग्ने गरी हाने यार।
आज हान्नुपर्छ तिमीले।
फ्याटी छ त यार पुरै यार। आजको लास्ट मिल डेन्जर क्यालोरी जस्तो छ यार।
स्प्रिङ्कल्स आउँदैछ यार, स्प्रिङ्कल्स आउँदैछ, आलु मैले अघि भने नि त
सिट ब्रो। ल थैट केटा खाऊ, तिमीहरू खाऊ यार, म गिभ अप यार। एप्पल आइडीको चाहिँ प्रब्लम हो।
दामी छ यो टेस्ट चाख त। म त्यो चिज त्यस्तो प्रिफर गर्ने मान्छे होइन क्या।
ओइ के हो यो त, मा फुल अफ क्यालोरी छ त यार। पिरो छ मतलब यो तातो छ,
टलरेन्स छैन क्या मेरो त पिरो पनि।
नखा है।
तातो छ
छैन
होइन, जिब्रो खुल्यो भने
छैन त्यस्तो तातो। ल टेस्ट
खाएको यार केटाहरूले आज
कति खाइसक्यो म त।
एउटा ग्रिल होल चिकन हानेर पनि, लेग पिस हानेर पनि।
मिठो छ।
म त्यस्तो चिज प्रिफर गर्दैन क्या।
अनि किन मगाएको त? पासाङ यो के गरे यार तिमीले, के गरे यार यो, के गरे यो यार,
ल पासो
उसको त हेर न,
आलु त
पेट फुट्न लागिसक्यो यार। थैट पासाङ यार, थैट
बहुत खाने रहेछ यो मान्छे त।
म लाग्दै लाग्दैन क्या।
थैट तेरिका पासाङ यार।
बल्ल बल्ल चिज भयो।
गिभ अप कान समाते।
म पनि सक्दिनँ।
आलु खाऊ नि त।
ल एक हानिदिउँ नि त।
यो कहाँ आयो त आलु त?